यहाँ 15 रुपियाँ उठाइहाल्छ हौ भाइ। अब भिडियोमा नलैजाइ भन्ने कुरा 15 रुपियाँ दिनु हुँदैन, अलिक पर रोक्नुपर्छ।
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते।
यहाँ धेरै छ नि। यहाँदेखि चाहिँ हामीले ड्रेस सेस लाएर जानुपर्ने यही ठाउँ हो। निकालेर रिङमा अनि चाहिँ सबै चेन सेन यसरी लाएर ए यस्तो हुँदो रहेछ। अनि त्यो सर र यहाँ माथि यसरी डोरी बाँधेको हुँदो रहेछ। अनि यहाँदेखि चाहिँ यसरी साइकलिङ जान सकिने छ। ल ट्याक्कसँग साथीहरू, यहाँ हामी चाहिँ यो जुन जति पनि यो मैले फोटोमा देखाइरहेको छु नि, यो साइकलिङ, बन्जिङ, सानो mini bungee. Every one all my भ्युअर्सहरू, with the new day new भ्लगको साथमा म आइसकेको छु। फेरि पनि welcome छ मेरो न्यू भ्लगमा। लाइन छैन रहेछ त केटो, आइसकेको छु। अल my भ्युअर्सहरू एकदम सन्चो सुबिस्तै हुनुहुन्छ र म पनि एकदम सन्चै छु भन्ने आशामा धेरै दिन पछाडि, लगभग 9-10 दिन पछाडि नै भ्लगमा फेरि पनि म जोडिएको छु साथीहरू। एकदम च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यहाँले ए हो सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ भाइ र मेरो राइड छ धेरै पछाडि, राइड भन्ने एउटा भिडियो बनाउँदै हामी चाहिँ टक्कसँगले फिकल पेट्रोल पम्प जाँदै हाम्रो सूर्योदयमा भएको सूर्योदय एडभेन्चर जिप लाइन साइकलिङ भएको कुन ठाउँमा छ भनेर, जस यो ठाउँमा छ भनेर जाने भनेर चाहिँ मलाई जस लोकेसन चाहिँ मैले देखेको छु, तर त्यो ठाउँमा गएको छुइनँ अहिले। यहाँबाट नजिकै आफ्नै ठाउँमा थाहा छैन, त्यो हुँदाखेरि अब बाहिर म जानेछु। टक्क तेल सेल लाउँदै बाइकमा एउटा आज चाहिँ मेरो बाइकमा मात्रै जाने हो, किनभने भाइको चाहिँ बाइक नलाने हो। धोएर यहाँ टक्क रेडी बनाएर ट्याक्कसँगले रेडी छ माल चाहिँ। अनि मेरो चाहिँ यहाँ छ। अब टक्क हामी यहाँ जाने हो, दाजुभाइ गइन्छ। त्यो यो कस्तो के छ साथीहरू हेर्नुहोस्, एकदम तपाईँहरू पनि साइकलिङ गर्नु छ, जिप लाइनहरू के केहरू विभिन्न बन्जिङहरू छ भन्ने सुनेको थिएँ, थाहा भएन अब कोही कस्तो छ तपाईँहरूलाई त्यही म गएर एकदम भिडियोमा जोड्नेछु, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। ल ट्याक्कसँग साथीहरू, यहाँ हामी चाहिँ यो जुन जति पनि यो मैले फोटोमा देखाइरहेको छु नि, यो साइकलिङ, बन्जिङ, सानो मिनी बन्जिङ, जिप लाइन गर्ने ठाउँ चाहिँ म जान आँटेको छु। त्यो चाहिँ लोकेसन कहाँ हो भन्ने कुरा चाहिँ टक्कै यो यताबाट चाहिँ हामी यताबाट आउनुपर्ने हुन्छ। यहाँ चाहिँ पम्प हो, फिकल छेउ पेट्रोल पम्प। त्यहाँदेखि यता चाहिँ झापा जाने बाटो यो जुन यता पर्छ भने यहाँदेखि चाहिँ हामी सट्ट यहाँ जाने, यताबाट जाने। यहाँ पनि दुई ठाउँ छ, अट यता उँभो जाने कुरा हुँदैन, यता उता जाने हो। यहाँबाट सबै यहीँ नै लोकेसन यो सानो सानो मिनी बोर्ड राखिदिनु भएको छ, यो बोर्ड हेर्दै जानु सक्नुहुनेछ। यहाँदेखि सबै भिडियोमा छ बोर्डमा, यसरी हेर्दै जानुहुन्छ। यहाँबाट नम्बर पनि छ, कन्ट्याक्ट नम्बर गरेर सोधेर बुझेर जानु सक्नुहुन्छ। यहाँ हेर्नु एकदमै zip line, mini bungee, cycling सबै धेरै कुराहरू छ, एकदम गएर। ल हामी चाहिँ यतिखेर ट्याक्क साइकलिङ गर्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ साइकलिङ यो चाहिँ ठक्क फिकल पेट्रोल पम्पदेखि भित्र छिर्नुपर्छ, साइकलिङ अनि जिप लाइन भन्छ। अनि अरू के के छ हौ? सानो मिनी बन्जिङ पनि छ त भन्थ्यो त भाइ। अनि सानो बोर्डमा किन छैन तेरो बाजे, हामीले थाहा नभएर मात्रै मिनी बन्जिङ पनि छ। अघि माथिबाट हेर्दा यो जिप लाइन मात्रै, यहाँबाट साइकलिङ छ। यो त नि खै त सक्छ कि त, कताबाट कुदाउनु, उताबाट कुदाएर पो आउनुपर्ने छ। यो चाहिँ यस्तो छ, यो चाहिँ साइकलिङ गर्नु पनि टक्कै यहाँ चढ्ने हो। बायाँ पर गएर देखाइदिए। सानो मिनी बन्जिङ पनि छ भने टक्क यहाँ चाहिँ यस्तो छ, साइकल यस्तो छ।
Oh my God!
यहाँ चाहिँ साइकलमा चढेर यहाँदेखि उता सरर डोरी यता छ, यता यो देखेको डोरी यो हो।
साइकलको हालत चाहिँ हेर्नु न, यस्तो छ।
यस्तोमा कसरी कुद्छ हेर, आम्मामा त्यहाँ ट्यु लगाएको रहेछ। यस्तोमा चाहिँ ट्यु लगाएको हुँदो रहेछ। अनि निकालेर टायर निकालेर रिङमा अनि चाहिँ सबै चेन सेन यसरी लाएर ए यस्तो हुँदो रहेछ।
हेर्नु न, हेर्नु न।
अनि त्यो सर र यहाँ माथि यसरी डोरी बाँधेको हुँदो रहेछ। अनि यहाँदेखि चाहिँ यसरी साइकलिङ जान सकिने छ। अनि यहाँदेखि सर र पर पर थोरै म जुम गरेर देखाइदिन्छु, जुम गरेर यहाँसम्म हो। यो जुन यो भागसम्म हामी पुग्नुपर्ने रहेछ। टक्क दामी रहेछ। यो चाहिँ एकदम सूर्योदयमै पर्छ। तपाईँहरू आउनु भएको छैन एकदम भिजिट गर्नुहोस्। हानिन्छ भाइ यतिकोमा साइकलिङ हानिन्छ नि फिक्सै। म त निकै गाह्रो गाह्रो देखेँ साइकल, तर डेलिकेट रहेछ र त। मलाई जिप लाइन चाहिँ माथिको त यसो जिप लाइन चाहिँ ठिक लाग्यो क्या। जिप लाइन त अग्लो पनि रहेछ नि त नि।
जिप लाइन त मलाई उस्तो सक्नु हुँदैन हौ।
अँ भन्नु मात्रै नसक्ने रहेछ।
होइन, मिनी बन्जिङ पनि छ क्या अरू पनि हामीले थाहा नभएको मात्रै। अनि भनेको छ नि त, bungee, mini bungee, zip line, cycling सबै हो नि त, बोर्डमै छ नि त। अहिले म त्यो बोर्ड देखाइदिन्छु। यस्तो दामी ठाउँ छ, तपाईँहरू एकदम बन्जिङ गर्नुहुन्छ, साइक्लिङ गर्नु चाहनुहुन्छ भने आउनुहोस्, भिजिट गर्नुहोस्, दामी छ यो चाहिँ। तर यसको यो चाहिँ निकै महँगो जस्तो लागेको छ प्राइस चाहिँ मलाई, 1000-1500हरू नि महँगै हो निकै।
महँगो भएर नचल।
यो 400-500 हुनु भए सबै खेलिहाल्छ क्या,
समझ रहे हो? समझ रहे हो आप?
त्यस्तो भए दामी छ। अब सूर्योदयको एकदम भ्यूहरू हेरिदिनुहोस्।
एक राउन्ड कन्याम गइकन आउनु पऱ्यो।
कन्याम त के जानु र हौ, कति जानु अल्छी लाग्छ। यो चाहिँ तर ठिक छ क्या, अरू पनि आम्मामा हान्नुपर्छ। कहाँ जिप लाइन त निकै लामो रहेछ नि त, त्यहाँ माथिदेखि अनि बाटो पनि दामी छ। जे होस् यहाँको अझ माथि जिप लाइन भएको एकछिन हेर, पहिरो गएर यस्तो खतरा भएको छ यहाँ पर। सानो मिनी बन्जिङ पनि छ क्या अरू पनि,
त्यही मिनी बन्जिङमै गएको होला नि, त्यो बनाउनु छ भने।
कि त्यहीँबाट उता बन्जिङ गर्ने हो कि त्यहीँपट्टिबाट हो कि बन्जिङ।
बन्जिङ गर्नु ठाउँ पनि त हुनु पऱ्यो नि त, लामो जानु।
यहाँदेखि साइक्लिङ गर्दै गर्दै टकटक यो त तारै तार भएको सर गएर चाहिँ हामी चाहिँ पर यहाँ यो यहाँ नै पुग्छौँ क्या हामी चाहिँ। टक्कै यहाँबाट झर्ने, अनि यो बाटो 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 हुँदै फेरि घुमेर यता आउनुपर्ने रहेछ। ट्याक्कसँगले बाइकको हालत यस्तै छ, अब के गर्नु। यहाँबाट अब फर्की जाने त कन्याम ट्याक्कसँगले उकालो,
होला तपाईँको भाँच टाट भाँचिँदै हो नि त्यसले।
ट्याक्कसँगले लु बाइक घुमा त लु। त्यसो होइन, उँधो त्यहाँदेखि चढेर यता दाहिनेपट्टि यस्तो घुमाउनु सजिलो हुन्छ बाइक, जहिले आइडिया थियो। त्यसो गरेपछि भने त बाइक उता सुल्केर जान्छ क्लच तानेपछि त। चढ्ने पहिला चढ्ने, त्यसरी होइन, चढेर भाइ बाइक यसलाई घुमाउनु आएको, चढ त, त्यसरी लड्छ भाइ बाइक। स्ट्यान्डबाट हुँदैन, स्ट्यान्ड भाँच्छ, चढ त, चढ, स्ट्यान्डबाट भाँचिन्छ, स्ट्यान्डबाट भाइ बाइक घुमाउनु हुँदैन त, स्ट्यान्डबाट बाइक कहिले घुमाउँदैन नि, थाहा छ कि त।
घुमाइदिन्छु क्या। कला
अन्त ऊ यहाँ माथि छ भने कुदा त, कुदा न यहाँ सानो, म भिडियो गर्छु नि त, भिडियो ऊ होइन त, यो जिप लाइनहरूको भिडियो छ ल, एकछिन कुदा न।
कुदाउँदिनँ म सक्दिनँ, यस्तो उकालो सक्दिनँ अर्काको बाइक।
किन सक्दैन अहिले राइडर भएर सक्दिनँ भन्दैछ। हेर्नुहोस् भ्युवर्सहरू, मेरो भिडियोमा यत्रो तपाईँले हेरिरहनु भएको छ, अरू बेला rider, pro rider, max
होला के हो?
rider के के राइडर भन्छ, अनि आज यो यतिको उकालोमा बाइक कुदाउँदिनँ भन्छ, यसले कसरी टाल पास गर्छ यतिको उकालोमा? यहाँ त ब्रोक ब्रोक उठाइँदैन भाइ यतिकोमा त, त्यस्तो पो त। टक्क एक नम्बर लगा, मजाले चेक गर्ने, एक नम्बर ट्याक्कै भएपछि चाहिँ यतिको उठाइनु भने चाहिँ लाइसेन्स पास गर्छ, चुइनु भएन अब। यो के उकालो हो यतिको, यो त के उकालो हो र?
होइन, अर्काको बाइक डेलिकेट हुँदैन, आफ्नो बाइक पो कुदाउने हो त अनि।
त्यट मैले भनिसकेपछि कुदा न, टक्कै उकालो आएपछि एक नम्बर लगा, बिस्तारै यतिकोमा हो, यतिकोमा गएछ भने तानिहाल्छ, तानिहाल्छ क्या।
होइन क्या, म अर्को बाइक अलिक
टक्क यहाँ अनि रोक। यहाँदेखि चाहिँ हामीले ड्रेसेस लाएर जानुपर्ने यही ठाउँ हो। हामी चाहिँ यहाँबाट गरिँदैन, आज गर्ने हिसाबले भन्दा पनि यसो घुम्ने हिसाबले आएको। यहाँदेखि ट्याक्कसँगले कहाँ धेरै पो त सेफ्टी हुँदो रहेछ नि त भाइ, दामी दामी। एक दिन हान्नुपर्छ हामीले पनि, हान्नुपर्छ दामी। यहाँ आइज न हेर्नु, दामी हुँदो रहेछ नि यहाँ सेफ्टीहरू नि।
बन्जिङ चाहिँ हान्नुपर्छ हौ।
बन्जिङ भन्दा मलाई यस्तै ठिक छ, बन्जिङ चाहिँ म सक्दिनँ अलिक। ड्रेसहरू छ यहाँबाट, यहाँबाट चाहिँ सेफ्टी टक्क लाउने, यहाँदेखि सरर तल जाने, त्यहाँदेखि तलबाट चाहिँ हिँडेर आउने हो। यो चाहिँ लजहरू होला, यहाँ ठुलो बोर्ड पनि छ। फेरि किन आएको अहिले भएर? ए र त बन्जिङ चाहिँ पनि छ भनेको मैले सुनेको त, बन्जिङ चाहिँ छैन रहेछ, देखिनँ।
बन्जिङ चाहिँ
बन्जिङ छ कति कति छ उयो बन्जिङहरूको, यो साइक्लिङ,
साइक्लिङ गर्नुभयो भने 1000 रुपियाँ हो होइन। यो जिप लाइन, plastic zip line र बन्जी गर्नुभयो भने 800 रुपियाँ हो।
जिप line, जिप लाइन र बन्जिङ एकैचोटि दुइटै गऱ्यो भने 800 रुपियाँ?
होइन, एउटाको।
ए दुइटा जुनै गरे पनि?
हजुर, जुनै गरे पनि एउटाको 800 रुपियाँ हो।
बन्जिङ र जेस जिप लाइन दुइटै गऱ्यो भने 2000मा गर्नुपर्छ एक दिन। अब केटा यहीँ हुँदाखेरि गरेन भने कहिले गर्नु भने टाढा टाढा गएर जानु
चन्दकपुर गइन्छ
गर्नुपर्छ नि, यहीँ हुँदाखेरि झन् दामी दामी छ। सूर्योदय एडभेन्चर यहाँ तपाईँको लजहरू जाने त भाइ उता अब यता उता ठाउँहरू पनि दामी दामी छ नि त, गएर आउनु त एक राउन्ड।
कन्या एक राउन्ड घुमेर
अब यहाँबाट चाहिँ हामी जानु पर्ने हुन्छ कन्याम।
नवीन दाजुको कस्तो मलाई नि।
केटाको कन्याम जानु रहर गर्छ, तँलाई चाहिँ कन्याम जानु रहर लाग्ने मान्छेले त नि कुदा न नि, म त रहर
ओ दुई नम्बरले तान्नु छ नि त हौ।
अनि बिस्तारै एक्लै कहाँ धुलो पनि छ, अनि फेरि अब त्यो तलैबाट फुकेर आएको जस्तो हुँदैन क्या, ए किन दुई नम्बरले तान्नुपर्छ भने के छ र, त्यस्तो हो। ठिकै रहेछ, मलाई मन पर्यो। अनि जिप लाइनहरू त 800 रहेछ त गर्दा हुन्छ त हौ, अनि अरू पनि त्यतिको त नि
आमा 800 रुपियाँको त दाइ सन्द ए उता घुम्नुको तेल पुग्छ त दाइ।
यस्तो यस्तो होइन नि भाइ। अब एडभेन्चर भनेको एडभेन्चर हुन्छ नि त, अर्कै हुन्छ नि, यस्तो कुराको अनुभव हुन्छ, एकचोटि गर्ने हो नि त यो भनेको। ठिक छ त, राम्रो छ, दामी छ।
पछि
भाइले राइड गरिरहेछ। अब चाहिँ
दाजुको बाइक चलाउन त मजा आउँछ यस्तो
के मजा आउनु यस्तो बाइक कुदाउनु, अलिकति दामी दामी अलिकति हान्नु आएको डटहरू
कन्डिसनमा राखिदिन्छ नि त।
ट्याक्कसँगले हामी चाहिँ लु भ्युवर्सहरू कन्यामको यसो चलपल हेर्न आइसकेको छौँ। परबाट निस्केर अब यहाँ हेरौँ कस्तो छ कन्यामको चलपल, एकदमसँगले के छ कसो छ। यसो चाहिँ घाम गइगयो, मधुरो भएर चाहिँ एकदम दामी छ यता हो। हामी आउने आउने यताबाट यहाँ सट्ट कन्याममा आउने, यो गाडी आएकोबाट हामी सरर यता गयो भने चाहिँ हामी चाहिँ कन्याम जाँदै जाँदै झापा पुग्छौँ टक्कसँगले। कन्याममा क्रेज कस्तो छ आज हेरौँ। कन्याम त म कति आउँछ आउँछ, किनभने हामीलाई कन्याम यहाँबाट धेरै लाग्दैन। हामीलाई कन्याम कति हाम्रोदेखि यहाँ कति 10 किलोमिटर छ समथिङ त्यस्तै होला साथीहरू।
अँ
त्यो हुँदाखेरि हामीले चाहिँ एकदम अनि त्यो हुँदाखेरि हामी आइबस्छौँ एकदम।
गुफा कि त यता होइन।
योभन्दा आज अगाडिको पनि 2-3वटा भिडियोमा मैले कन्यामको भिडियो हालिसकेको छु। एकदम गएर please check it my video, एकदम भिडियोलाई हेर्नुहोस्, अनि त्यसलाई मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनुहोस्। टक्कसँगले हामी यहाँबाट जानेछौँ, यस्तो दामी छ। अब पर हेरौँ पर कस्तो क्रेज छ। अब माथि लप डाँडामा चाहिँ नचढौँ, लप डाँडामा चाहिँ ऊ माथि मान्छेहरू थोरै देखिरहेछ। यहाँ कुरुङ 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 भएको नेपालको फ्ल्याग यहाँ हो, यहाँ छ। यहाँ माथि चाहिँ हामी गइँदैन, उता चाहिँ गइन्छ। टक्कसँगले जाने हो। दामी छ कन्याम, आउनुहोस्, भिजिट गर्नुहोस्। एकदम आउनु भएको छैन कतिजनालाई कन्याम हेर्नु मन सरर छ भने मेरो भिडियोलाई हेरेर इन्जोय गर्नु सक्नुहुनेछ। कन्याम कस्तो भएको छ, धेरै छोटो समयमा एकदम चेन्जेस आएको छ कन्याममा। लाग्यो ट्याक्क भ्युवर्सहरू, हामी चाहिँ कन्यामको भ्यू यस्तै छ। अब आज मौसम चाहिँ एकदम तर घाम खासै नलागेर त्यस्तो साह्रो राम्रो चाहिँ भएको छैन। अब नि हेरौँ अब कस्तो हुन्छ।
पढ्न नहाने पनि ओभर हो यार।
घाम चाहिँ दामी लाग्दिनु दामी हुन्थ्यो।
लग्छु टाढो हुन्छ त हौ।
ठिक ठिकै घाम मौसम उग्रिँदैछ है, दामी छ टक्कहरू एकदम। यतिखेर चाहिँ आज अहिले खासै क्रेज छैन रहेछ, खासै क्रेज छैन रहेछ, बिस्तारै खासै क्रेज छैन कन्याममा।
ए के भिड माथि गोदाको मान्छे त
तर यहाँ त नि एकदम यहाँ पनि यस्तो छ, यहाँ घोडाहरू पनि कसरी सुविधा छ। यो जुन यता लाइनहरू छ यहाँ चाहिँ टक्कसँगले विभिन्न थरी थरी कल्चरल ड्रेसहरू जुन जुन लाउनु मन लाग्छ त्यही लाउनु एकदम एभाइलेबल छ। यहाँ चाहिँ मलाई आइसकेपछि यति यहाँ यो एरिया चाहिँ दुईपट्टि दोकान भएकोले एकदम भाइब्स हुन्छ क्या, इन्डियाको भाइब्स हुन्छ, दामी लाग्छ मलाई चाहिँ, इन्डियाको भाइब्स लाग्छ।
ओ म यस्तो बेलामा आएको क्या।
त्यही हो कन्याममा यस्तो रहेछ। अब पर कन्याम लेखेकोमा जाने हो, टक्क हेरौँ यसो कस्तो छ। भाइले राइड गर्दैछ, मलाई सजिलो हुन्छ भिडियो गर्नु, त्यो भएर भाइले राइड गर्नु दिएको छु। यहाँ 15 रुपियाँ उठाइहाल्छ भाइ, अब भिडियोमा नलजाइ भन्ने कुरा 15 रुपियाँ दिनु हुँदैन, अलिक पर रोक्नुपर्छ।
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते।
यहाँ रोकिदिउँ यहाँ
यहाँ एकछिन यहाँ किन रोक्यो, उता हिँड्न, रोक्यो कुदाएर हिँड्न, कुदाउँदै भिडियो गरौँ।
भनेको। अनि यहाँ रोक्दा 15 रुपियाँ उठाउँदैन।
आउँदैन त, होइन पर पनि आउँदैन, रोकिहाल्नु हुँदैन नि, म आइडिया लगाएको छु नि। त्यस्तो हो नि त। अब कहाँ यहाँको नि, यहाँ एकछिन गाडी राख्दै 15 रुपियाँ उठाएर कहाँ साध्य हुन्छ हौ। त्यस्तो खासै त छैन रहेछ त।
एक राउन्ड उपर पुगिकन
जानु त उता जाडोमा के जाइरहनु हौ,
दाइको बाइकमा भाइको म छु।
कुदौँ भन्छ जाडोमा। उहीँ धेरै टाढा नजाउँ, जाडो भइरहेछ। ल हावा खाइयो साथीहरू, हावा। सो अलराइट भ्युअर्सहरू, हामी चाहिँ टक्क कन्याम सन्याम हावा खाएर आइपुग्यौँ, फिक्कल आउँदैछौँ टक्कसँगले। हामी चाहिँ मैले राइड गरेको छु भाइले। जाडो भयो भने चाहिँ फिक्कल बजारमा चाहिँ we are in Fikkal Bazaar, now we are in Fikkal Bazaar. ट्याक्कसँगले अब एकजना यहाँ सामान किन्नु छ भाइ, अनि किन्नु अनि जाउँ ल। त्यही हो, मैले आज हाफ हेलमेट लगाएकोले अगाडि जोडेको छैन क्यामेरा। अब सँगले ऊ परै जाउँ, रोकौँ न परै। फेरि यहाँ पार्किङ त गर्नु दिँदैन, ठोक्छ पो है। पार्किङ त गर्नु दिन्छ तँलाई, ठोक्छ पो त कोही बेला त। क्या हौ, पार्किङ गर्नु दिँदैन कोही बेला त, ठोक्छ पो है भनेको नि। तलबाट सामान किनेर टक्कसँगले लाग्यो। त्यो चिसो बढेको छ झ्याप्पसँगले, चिसो बढेको छ। दारू खानेहरूलाई मात्रै मजा छ, चप्प झ्याप्प बसेर दारू खानु मजा हुन्छ।
अभी मजा आएगा ना भिडो।
हामीलाई त दारू सारू खाइँदैन, चिसोमा ट्याक्कसँगले। यो राइडर दामी बनाएको छ त, उयो दामी हेर्नु पनि बनाएको छ क्या। त्यो हामी बाइकर्सहरूलाई यसो अब बाइककै सोख हुन्छ है, हेऱ्यो बाइकै हेरिने कुरा हुन्छ, हेर्ने पऱ्यो होइन त केटा हो कि कसो हो। लागिँदैछ घर लाग्यो। जाडोमा चाहिँ बाइक कुदाउनु पनि यति गाह्रो लाग्छ, गाडी ठिक छ जाडोमा त, त्यही बाइक चाहिँ जता पनि छिर्छ भन्ने मात्रै, नत्र त
त कम टाइम दिँदैन बाटा खाँदा।
खाजा खाने कार्यक्रम। को यो मान्छे? खाजा खाने क्रम भइरहेको छ यहाँ चाहिँ। यहाँ हेर न निस्किजाँदो रहेछ, यो त नहुँदो रहेछ हौ।
त्यो चलाउनु हुँदैन, त्यो लाइट जलेपछि।
खाजा खाने क्रम भइरहेको छ। म चाहिँ घर आइसकेँ, अब इस्कुस चाख्छु म पनि। ल्याउ अलिकति थोरै मात्रै कस्तो हुन्छ कि भनेर, साह्रै फुको हुन्छ भन्छ र नि।
ऊ त पुगेको छैन
छैन हौ भाइ।
जहिले यो त खाम्रो
बरु यो नानीले खाएको ठिक होला।
त्यो झन्
के
यस्तो हुनुपर्ने होइन हात।
धेरै पछि इस्कुस खायो, चक्लेट इस्कुस टक्क घर आयो। अब यहीँबाट भिडियो इन्ड गर्नुपर्ने हुन्छ,
आम्मामा।
फेरि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्नेछौँ।
डिमान्ड।
के गरिदिनु अरे नानी भन्यो त?
डिमान्ड बोकेर।
फोटो खिचिदिनु, तपाईँको चाहिँ नखिचिदिनु।
यो चाहिँ बना।